कविता। म तिम्रो कवि हुँ। मसँग यति धेरै कविता छन् कि तिनलाई गन्न सक्ने गरी त अङ्क पनि साक्षर भएको छैन। म तिम्रो कवि हुँ। कवितामाथि कविको भन्दा बढी अधिकार त उसको हुन्छ जसको कवि हो। अझै के सोचिरहेकी छेउ तिमी? सोच्ने काम जति सबै बाँचेर बचेको समयमा गर्नु राम्रो हुन्छ। अहिले आऊ र अँगाल मलाई। दुःख लुकाउन सजिलो होस् भनेर कालो कपडामा लुक्छ पसिना। बुढो मजदुरको कालो कमिजमा पसिना लपक्कै ताँसिएको देखेकी छेउ? हिजोलाई बिर्सिएर तिमीले मलाई अँगाल्यौ भने तिम्रो छातीभरि लपक्कै ताँसिनेछन् मेरा कविताहरू। आऊ चुम मलाई। घमाइलो दिनमा धोएर डोरीमा झुन्ड्याएको सानो बच्चाको सुतीको सेतो कमिज देखेकी छेउ? आज मलाई बिर्सिएर तिमीले मलाई चुम्यौ भने तिम्रो ओठका धर्काहरूको डोरीमा लजाउँदै झुन्डिनेछन् मेरा कविताहरू। आऊ निदाऊ मसँग। सपनामा निन्द्रा देखेकी छेउ? भोलिलाई बिर्सिएर तिमी मसँग निदायौ भने मेरा कविताले तिमीलाई सपनाको एउटा समयातीत यात्रामा लानेछन्। हिमालको चिसो निधारबाट कविताका औँला र ओठहरू तिमीसँगै हिँड्न सुरु गर्नेछन्। तिम्रो ओठ, छाती र कम्मरमा थकाइ मार्दै मार्दै मेरा कविताले तिमीलाई तराईको तातो पैतालासम्म पुर्याउनेछन्। आऊ चाख मलाई। जिब्रोमा हृदय हुन्छ। तिम्रो जिब्रोलाई मेरो कविता समयलाई पिसेर बनाएको सातु जस्तै लाग्नेछन्। मेरो कवितालाई तिमीले फाँको हाल्दा हरेकचोटि यो दुनियाँ जस्तो अलिकति सातु तिम्रो च्यापुमा अड्किनेछ। हरेकचोटि तिमी र म जस्तो धेरै सातु घाँटीबाट तल झरेर सिधै मुटुमा पुग्नेछ। आऊ सुन मलाई। कानमा हृदय हुन्छ। तिम्रा कानलाई मेरा कविता कता कता सायद सपनामा पहिले सुनेको हो कि जस्तो लाग्नेछन्। आकाशको चिउँदो मुन्तिरको खाली ठाउँमा हेरेर टोलाइरहेको मलाई सुन तिमी। नपुग्न हिँडेका मेरा पैतालालाई सुन। हरेक बिहान उठ्दा भर्खरै नाल काटेको घाम देखेकै खुसीमा उफ्रिरहने मेरा दाँतलाई सुन। तिमीसँग नभएर पनि तिमीसँगै भइरहेको मेरो हुनुलाई सुन। आऊ सुँघ मलाई। नाकमा हृदय हुन्छ। तिम्रो नाकलाई मेरो कविता तिम्रो आफ्नै शरीरको बास्ना जस्तै लाग्नेछन्। आफूलाई आफैले जस्तो गरी कसैले नबुझिदिएको दुःखमा तिलपिल भएका मेरा कविताका आँखालाई सुँघ, मेरा आँखाका कवितालाई सुँघ। संसारको बास्ना मेरो नाकलाई थाहा छ, मेरो नाकको बास्ना कसैलाई थाहा छैन। तिमीले साह्रै मनपर्छ भनेपछि मात्र मैले छ भन्ने थाहा पाएको यी दुई होचा आँखा बीचको अग्लो अङ्गलाई सुँघ। कहिलेकाहीँ तिमीसँगै भएर पनि तिमीसँग नभइरहेको मेरो नहुनुलाई सुँघ। आऊ हेर मलाई। आँखामा हृदय हुन्छ। तिम्रा डराइरहने आँखालाई मेरा कविता उज्यालो जस्तै लाग्नेछन्। आँखा बन्द गरेर हेऱ्यौ भने तिमीले परैबाट चिन्नेछौ मेरा कविता, जसरी कन्सिरी मात्र देखियो भने पनि परैबाट चिनिन्छ आफ्नो मान्छे। आऊ मेरो हौ। तिम्रो मेरो हुनुलाई मेरो कविता मेरो हुनुलाई तिम्रो हुनु जस्तै लाग्नेछन्। म तिम्रो कवि हुँ। कवितामाथि कविको भन्दा बढी अधिकार त उसको हुन्छ जसको कवि हो। कविमाथि कविताको भन्दा बढी अधिकार त उसको हुन्छ जसको कवि हो। केही गरी तिमीले अँगाल्ने अधिकार, चुम्ने अधिकार, निदाउने अधिकार, चाख्ने अधिकार, सुन्ने अधिकार, सुँघ्ने अधिकार, हेर्ने अधिकार, हुने अधिकार केही पनि प्रयोग गरिनौ भने मैले बाध्य भएर ती कवितालाई लेख्नुपर्ने हुन्छ।